सुँगुरको मासु पोली खाने ठाउँ भनेको यहीँ रहेको छ। म यहाँ दाउरा पनि भर्खर ल्याएँ, टक्क यहाँ बिचमा यहाँ आगो बालेर यहाँ मुखमा पानी आइसक्यो। मासु पाक्यो है, लु छिटो खान आऊ।
आजको सबैभन्दा हाइएस्ट होला है दाइ यो।
गर्ती।
हाइएस्ट माछा त।
गर्ती माछा।
ए।
पानीको बोतल।
हात छोडे ल, हात छोडे ल।
खाएँ ल, देखो न गाइस।
खानेकुरो कता हो साँच्ची?
मिठो कि नमिठो?
बहुत मिठो।
मिठो।
मिठो दाजु।
ल, फेरि पनि अर्को भिडियोमा तपाईँलाई आइया स्वागत छ। आया। आज हामी फेरि पनि हिजो अस्तिकै सदाको टिम झैँ हामी आज केही मासु, सुँगुरको मासु अनि माछा माथि नै मारेर पोलेर सेकुवा बनाएर खानेछौँ। हँ?
पानीबाट आज हिर्काएर।
कस्तो हुन्छ अरे पानी जस्तो, कस्तो हुन्छ हिँड्छ अरे?
पानीमा पानी हाँसै। पानी हाँसै यस्तै हुन्छ होइन? अनि पानी कुरेर चाहिँ पानीमा यस्तो छिरेर मात्रै खान्छ क्या।
हो।
भरे हाम्रो
आज हाम्रो यही टिम, अस्तिको टिम, हामी माथि खुँडीदेखि निकै माथितिर गएर सेकुवा बनाएर मजाले एउटा भनौँ न पिकनिक टाइपको हामी गर्नेछौँ। ल, अब हामीले योभन्दा माथि बाइक जाँदैन। योभन्दा माथि जानको लागि चाहिँ डट बाइकै चाहिन्छ। ल, अब यहीँ राख्यौँ एउटा पल्सर, डिस्कभर र यो हाम्रो अर्को स्कुटी छ। अब यहाँबाट अब हामी 11 नम्बर दिएर
कसले अस्ति यहाँ छोडेको थियो मलाई, आज म मेरो पाला छोड्नु पर्यो।
ऊ यो चुच्चो छ नि, त्यहाँदेखि यतापट्टि जाँदैछौँ हामी।
भिजी हो कि हो यहाँ?
बाटो छ यस्तो, यसरी हिँड्नुपर्ने, तर रमाइलो छ। हामी रमाइलो गर्न गएको, सहज बाटोमा त के मजा आउनु। अहिले हामी यहाँ माथि आइसकेका छौँ। अब केही समय पश्चात अब हामीले यसो मासु पोली खाने ठाउँ खोजेर त्यहाँ बस्ने नै छौँ।
ल आजको हाम्रो माछा र सुँगुरको मासु पोली खाने ठाउँ भनेको यहीँ रहेको छ। म यहाँ दाउरा पनि भर्खर ल्याएँ, टक्क यहाँ बिचमा यहाँ आगो बालेर सेकिन्छ मासु है। अब यहाँ वरिपरिको दृश्यहरू तपाईँलाई म देखाउनेछु। ल हाम्रो बाजुभाइले दाउरा भेला गर्दैछ। अब हामीले आगो बालेर यो ढुङ्गा पनि राखिसक्यौँ, टायल तताइसक्यौँ। के बनाएको थियो? चिम्टा। ल अब यो चाहिँ हाम्रो सुँगुरको मासु अब हामी तयारी अवस्थामा छौँ। बाजुभाइले आगो पनि बालिसक्यो, यो टायल पनि तताइसक्यो।
मडक भइसक्यो यार। कालो पोका खोलौँ होइन?
आठ तरिका।
ल
वाइट दिइरहेको छ।
अँ वाइट दिनु न, वाइट। चना चम्चा त हो यार आज त।
यतिकै यतिकै राख्नु।
बबाले भइरहेछ।
ल चपक चपक
टपक टपक। फर्स्टचोटि बोसो राखेँ ल। लगाइयो है।
यहाँ गर त नि।
ओइ ओइ बब्बा ओइ बब्बाले भन्छ।
अझै लगाऊ,
अझ लाउनु।
ल तैँले लगाऊ न। यसलाई चाहिँ हामीले अगाडि नै मेरिनेट गरिसकेका छौँ, त्यो मरमसला हालेर चट्टसँगले।
आमामामामा हेर्नु त।
तपाईँहरूलाई कतिको मनपर्छ कृपया कमेन्ट गर्नु होला ल। मेरो त यहाँ मुखमा पानी आइसक्यो। यो ढुङ्गा त अनि ल यो प्याज चाहिँ यसको के काम आउँछ भनेर भन्दादेखि अब हेर्दै जानु होला। बाजु यो बिचमा काटेर ल
के छ ल यसलाई डढिसक्यो।
बिचमा सर्लक्क, बिचमा सर्लक्क, बिचमा है यसो गर्ने। अर्को पनि काट यो यसरी। अर्को पनि। ओ केटाहरू मासु पाक्यो है, लु छिट्टो खान आऊ। खोकी चल।
अचार। अचार छ?
मासु पाक्यो है केटा, छिटो आऊ सकेला।
खाना त कहाँ यो गर्छ त होला।
ल यो चाहिँ तोङबा।
सबैभन्दा हाइएस्ट होला है दाइ यो। मलाई फेरि हाइएस्ट
गर्ती
कहाँ साँच्चै हराएको त्यो बोतल?
माछा त नि।
कुन बोतल?
गर्ती माछा।
त्यो पानीको बोतल।
ए
ल माछा त यही।
कसले बोकेको
यसले कहाँ छोडो अचारमा हुन्छ।
ल यो हाम्रो मासु रेडी भयो।
यसो गर्नुपर्छ दाइ, फर्स्ट लट हानिहाल्नुपर्छ है, हानिहाल्ने।
First bite.
First bite कि फर्स्ट लट म जान्दिनँ।
एकचोटि मैले हात छोडेँ ल, हात छोडेँ ल।
खाएँ ल, देखो न गाइस।
खानेकुरो खानेकुरो कता हो साँच्ची? खानेकुरो
म त यहाँ
अब यहाँ त मिलेर पनि ठाउँ छैन त, अब त सबै दुर्गन्ध रहेछ। अस्तिको जस्तो हो, ढुङ्गामा टक्क राखेर बस्नै मजा हुन्छ। देखो न गाइस, देखो।
खानेकुरो निकालौँ न हौ। खोइ खानेकुरो
किन खानु हौ?
अनि हड्डी टाउको पनि छ।
हो त्यो हो गरम छ।
हो त।
मासु जस्तो पुरा हचडिहाल्यो।
देखो न गाइस।
ल बब्बाल गरी हान्ने अब
है।
कोहीको बोतलको कहाँ पुग्यो?
कोही तपाईँले बोक्नु भएको न?
हजुर
वाजी भाइको ब्यागमा होला।
बोतलको खै कसो झोलामा हालेको बोतल?
मलाई के थाहा?
वाजी भाइकोमा छ।
ए उयसको
झिक झिक।
गयो हो, एक साक गइसक्यो।
यसले अब खानु पाउँदैन धेरै जस्तो, अब यसको भाग्य के हो?
ए
गिलास गिलास।
कसको हातमा भएको?
अलिअलि लाग्नु के
औ मिठो
नमिठो
मिठो कि नमिठो?
बहुत मिठो मिठो दाजु।
मिठो देखो भाइ।
एकदम दामी।
हो यो प्याज चाहिँ दामी हुन्छ त, अलिक डढेछ।
सानो होइन हौ।
यो आजको हाम्रो अन्तिम सुतन भनेको यही रहेको छ है। अब आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आशा छ हामी दुई चारवटा भिडियो पश्चात अब ड्रोन सट पनि दिने नै छौँ, आशा गरौँ। त्यो सम्पूर्ण भनेको तपाईँहरूकै हातमा छ है। राम्रो भ्यूहरू आयो छ भने इन्कम भइहाल्छ, त्यसैमा थपथाप गरेर एउटा राम्रो ड्रोन किन्ने नै छु।
अहिले त्यहाँ लाग्यो भने त
र अब अर्को कन्टेन्ट भनेको चाहिँ तपाईँलाई म एउटा के छ भने मैले मेरो घरकै यतातिर बारीमा आलु रोपेको छु।
अहिले ढुङ्गा ठुलो
त्यो आलु मैले 15 केजी मात्रै रोपेको छु। त्यो 15 केजी रोपेकोमा के कति फलेछ म तपाईँलाई प्रत्यक्ष रूपमा
ढुङ्गा हो नि दुधो अरे।
15 तिया 45 त कन्फर्म हुनुपर्छ दाइ।
भिडियो समक्ष म देखाउने छु।
15 तिया 45 त कन्फर्म हुनुपर्छ।
मैले 15 केजी रोपेको छु, आलु कति केजी फल्ला
15 तिया 45 त एन्याउ हुनै पर्यो।
तिम्रो विचारमा?
50।
ए 15 केजी, 15 केजी रोप्नु भएको आलु कहाँ 15 तिया हौ?
मैले त देखेको छु। मैले त्यहाँ
15 केजी आलुको त नि 15 15
15 पञ्चे
राम्रो फल्यो भने
राम्रो फल्यो भने 1 क्विन्टल।
15 पञ्चे 15 पञ्चे।
अब एउटा हाँसु त ल, मैले आजभन्दा 3-4 वर्ष अगाडि, आजभन्दा 3-4 वर्ष अगाडि मैले 5 केजी रोपेको थिएँ कि, ठ्याक्कै 5 केजी आयो, तर नयाँ आयो।
यहाँ सुन्नु है, 5 केजीले
पुरानो गयो।
तर त्यो फलाइमा भन्दा पनि रोपाइमा भर पर्छ। तपाईँको 5 केजी भनेको एक पल्ला भन्छ। एक पल्लाले फलाउने जस्तै मान्छेले राम्ररी त्यो जस्तै के भन्छ त्यसको स्याहार सुसार भने 1 मन क्रस हुन्छ दाजु। अनि तपाईँको सम्झिनु 15 केजीको लगभग 1 क्विन्टल हुन्छ मान्छेले फलाउँछ। निर्धक्क विश्वास मान्नुहोस्।
सरस्वतीको बासै होस्,
तर पुरानो गएर नयाँ त्यो पासै नहोस्, त्यही भनाइ छ।
ठिकै छ, आजको हाम्रो भिडियो यस्तै नै रह्यो है। अब के कति कमजोरी रह्यो भिडियोमा तपाईँलाई प्रतिक्रिया दिनु होला है।
यो चप्पल पनि चुँडी मलाई लास्ट तल भएकोले त काम एउटा यसको यो।
आगामी दिनहरूमा म सुधार्ने नै छु। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। अर्कै भिडियोमा हामी आलुसँगै भेटाउनेछौँ। Okay, bye bye.
अब लास्ट जोकर एउटा के भयो भने नि।